फाम्पल केजी जस्तो भन्दै थियो।
यो त अस्ति छ।
बिट। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा है। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। र आज चाहिँको भ्लग चाहिँ अब घरबाटै स्टार्ट छ है। डेरी पुगेर पनि आइसकेको छु है। स्कुलहरू पनि आइसक्यो, हाम्रो छोरीको स्कुलको गाडी पनि आइसकेको छ है। आज बिहान डेरीबाट आएर पनि सबैजना रेडी, चिया खाँदैछ, कोही खाजा खाँदैछ, कोही स्कुल।
खालि पैसा भन्छ, पैसा छैन। आज त 10 बजी छुट्टी भइहाल्छ।
आज त पर्दैन, आज छिटो छुट्यो, आज केही पर्दैन, आज छिटो हो।
सिराले मिठाई खाने बोक्यो? बोकेन अरे, कुरा नगर।
आज स्कुल छिटो छुट्टी हुन्छ, थाहा छैन? साढे छैन मेरो खुद्रा पैसा आज।
सिराले त बोकेन अरे। आज किन मिठाई खानु है?
साथीले बोकेको छैन छिटो यहाँ बोकेको छैन। आज किन मिठाई खानु है? आज छिटो छुट्टी हुन्छ। त्यो ठुलो झोलाको चाहिँ तपाईँ राख्नुहोस् कि, त्यो अर्को झोलाको चाहिँ दुधु केजी भन्नु भएको होइन? अँ, त्यो चाहिँ उतापट्टि पठाइदिएको छु ल।
पर्दैन भन्नु।
काँक्रा त अहिले खोइ हाम्रोबाट 25 लाँदैछ। हजुर, इस्कुस चाहिँ 15 लाँदैछ हौ। हजुर, हुन्छ हुन्छ हुन्छ। लु छिटो छिटो नबिर्सिकन निकालिदिने सब्जी।
बिर्सिन्छ होला पछि।
बिर्सिन्छ होइन, हिजो त ढिलो भएको बिर्सेछु नि यहाँ उयसले आरतीले उयो त्यो उयसमा डिम्पलमा घरमुनि सब्जी छोड्दैन, बेलुका छोडिदियो कि लग्यो कि लग्यो, बोलाउँदा पनि सुन्दैन कोही।
के भयो ढिलो? ए लाग्यो छोरीहरू पनि स्कुल, स्कुल भन्दा नि इक्जाम हुँदैछ यिनीहरूको। यहाँ खै गुड मर्निङ नमस्ते।
गुड मर्निङ, नमस्ते सबैजनाहरू युट्युब फ्यामिलीलाई शुभ बिहान।
खै यता छिटो छिटो नानी बाबु लु छिटो
गिलासमा चिया खानु।
छिटो। अँ राखी राखी लु त खाइहेऱ्यो। अँ लु भन्नु पर्यो।
नमस्ते।
गुड, यस्तो हो नि त हौ। ल आज चाहिँ डेरी पनि अघि नै पुगेर आएको थिएँ नि त।
यो यहाँ फ्याँक्नु।
अनि घरको अब कामहरू गर्ने है, त्यसपछि घाँस काट्ने। अब गाउँ बस्तीको काम भनेको त्यही हुन्छ फर्स्टमा है, घाँसहरू काट्ने, खाजाहरू खाएको छैन, खाजा खाने।
छाता लग्यो नि।
ठुलो नानी चाहिँ स्कुल पनि लाग्यो है, उसको चाहिँ इक्जाम हुँदैछ। अनि आज चाहिँ अलिक छिटो छ इक्जाम पनि, हिजो चाहिँ अलिक ढिलो। अब खाजा खाउँ है। बाबाले खाजा भएको बाबाको? ल हामी खाउँ त्यसो भने। आज पनि पानी पर्ला जस्तो भइरहेछ। दिन चाहिँ अघि बिहान अलिक राम्रो थियो। ल अब चाहिँ गाई बाख्रालाई घाँस काट्ने। यहाँनिर चाहिँ अस्ति एउटा फर्सी मजाको बेलायती फर्सी थियो कि, त्यो चाहिँ बोट मरेर कुहिएर पनि हेर्नुहोस् न यस्तो भएछ, झरेर पनि फ्यातफुत भएछ, कुहिएछ। कम्ती मजाको बेलायती फर्सी थिएन। अस्ति टिपिहाल्नु पाएको भएदेखि चाहिँ कुन्नु चाहिँ पाउँथेन होला, कुहेछ नि। अनि हाम्रो यो पाहाडे फर्सीको चाहिँ योपालि खास गट्टाहरू पनि त्यति लागेन, नभए चाहिँ गट्टा पुरा खानु पाउँथ्यो हामीले पहिला चाहिँ। योपालि चाहिँ गट्टा पनि लागेको छैन। अब त्यहाँनिर एउटा छ ठुलो बढ्यो है, त्यसलाई पनि टिपिहाल्नु, त्यसलाई पनि चोट लागेको छ भन्दै थियो रन्जुले, अनि त्यसलाई पनि टिपिदिने। पहिला चाहिँ नम्बर चाहिँ घाँस लिएर आउनुपर्छ है, घाँस चाहिँ काटिहाल्नुपर्छ नि त। हाम्रो चाहिँ अदुवा सखाप भयो यहाँ हेर्नु न है। अनि यहाँ म चाहिँ यहाँ सफा गर्दैछु है, यहीँनिर घाँस पनि काटिदिएको। अनि यो सबै घाँस काटेर यो अदुवा चाहिँ अब खन्ने बेला भयो नि त। अदुवाको चाहिँ यस्तो रोग लागेपछि चाहिँ के हुन्छ भने कुनै पनि उपाय लाग्दैन है, सबै नै सखाप हुन्छ। बरु सकिनुभन्दा चाहिँ एक दुई पैसा पनि आउँछ। अनि यसलाई चाहिँ उखालेर हामी बेच्ने अब भनेर सोच्दैछौँ है। बिउ त अब नबस्ने नै रहेछ, यता अलिकति राम्रो छ तर पनि अब रोग चाहिँ भेट्दैछ है। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ उखाल्ने अनि यहाँ सफा गर्दैछु म चाहिँ। अब यो अदुवा चाहिँ खन्नु चाहिँ खन्नुपर्ने है, अनि एक दुई दिन पछि खन्ने होला। यो रोग लागेर चाहिँ अब अदुवा चाहिँ खत्तम भइसकेको छ। अब यो अलिअलि रहेको बाँचेकोहरूलाई चाहिँ अब खनखान बनाएर यहाँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो अलिक बिचबिचमा खोर्सानी छ है, खोर्सानीलाई अब रोग लागेन भने त्यो खोर्सानी बाँच्ने बाँच्छ। तर अब यो जुन चाहिँ अदुवाको ड्याङ छ, ड्याङ ड्याङमा चाहिँ फेरि यो खनेर सागै रोपिदिउँ भनेर सोच्दैछु। अदुवा अब यो खोर्सानी राम्रो त राम्रो छ यहाँनिर, तर अब आधी आशै छ यो खोर्सानी पनि। खोर्सानी पनि के अरे रोग लाग्यो भने चाहिँ अदुवा जस्तै हो, सबै सखाप हुन्छ। मेरो चाहिँ तल चाहिँ अब एक घरा चाहिँ सबै सकिसकेको छ है खोर्सानी चाहिँ। अनि यहाँ पनि अलिक त राम्रो त राम्रै देख्दैछ, हेरौँ अब यो अदुवा खनिसकेर रोग लागेन भने चाहिँ यसलाई पनि स्याहार सुसार चाहिँ गर्ने है। ल भारी पनि पुग्यो है अब चाहिँ।
सर कताबाट आउनुभएको?
माछा राखेँ त भने
के लाउनुपर्छ यो
के को के लाउँछ हौ?
होडियर मसरुम?
यस्तो गरेर उनेर राख्नुपर्छ झिरमा कि मासु जस्तो। अन्त त्यो किराहरू छ भने पनि कुहिएर आफै फ्याफुत भएर झरिहाल्छ अरे, बस्दैन अरे। किरा नभएको चाहिँ बस्छ।
ए हो, होडियर मसरुम।
हाम्रो बाबालाई झन्डै मैले माछाको बोसो लिप्ला पारिदिएको अन्त बाबा यस्तो गर्दा बाबालाई बोलाउँदा पनि नबोलेर अन्त बाबा के पो भने मैले ए टिम्बुर कसले ल्याएको भनेर सोधेको कि अरे कि झन्डै मोस बोसो सरीको हात ल्याइदिएको है। त्यो घाउ भएको माछाको बोसोहरू दल्नु त च्वाट्टै
यो चाहिँ रन्जुको तल बहिनीले ल्याइदिएको अरे। हेर्नु न एपगडा फाम्पल कत्रो कत्रो रहेछ यहाँनिर, दामी रहेछ यहाँनिर।
भने हौ, ठुलै गयो।
यो चाहिँ पाकेको छैन, टक्कै यसलाई चाहिँ पकाउनुपर्छ है। यो चोट पनि परेछ। के भन्दैछ? के भन्दैछ?
सुन्दैछु।
टिम्बुर कहाँबाट ल्याएको भयो टिम्बुर?
यो मनोजले ल्याइदिएको।
ए ल ल, त्यसो भए
ए ल टिम्बुर हेरिहाल्नु, यो बोके टिम्बुर अचार चाहिँ दामी हुन्छ, ग्यास्ट्रिकको दबाई पनि हो।
ठुलेलाई ट्र्यापमा पारेर चाहिँ ठुलेलाई चन्दा उठाउनु पठाएछ नि त, नभए त गइदिन्थ्यो नि। सर आफै जानुहुन्छ अरे। सर के भन्छ भन्छ गाडी हेरौँ न त।
पाकेछ अब चाहिँ टिम्बुर पनि।
100 रुपियाँको किनेको है यो चिम्बुर चाहिँ।
ल म चाहिँ बाख्राको जुत्तो बोकेर जाँदैछु। धनियाँ छरिदियो भनेको अलिकति जग्गा चाहिँ हिजो बनाइरहेको छ हाम्रो। अनि जुत्तोमा चाहिँ राम्रो हुन्छ धनियाँ पाल्की छर्नु चाहिँ एकदमै। धनियाँ 1 2 3 4 5 6 ड्याङ, 5 या 6 ड्याङ चाहिँ पुग्छ होला धनियाँ। त्यहाँदेखि 2 ड्याङ पाल्की, त्यहाँदेखि उता चाहिँ सागै रोपिदिनु पर्ला। आमा छोरा किन हाँस्दैछ? हँ
अर्कै खालके कमिला, अर्कै खालके कमिला।
के के भयो?
त्यो पनि मऱ्यो।
रेडी भयो?
रेडी दिनु।
एकदम रेडी सेडी गो। धनियाँको पाल्की उब्रिँदैन कहाँ छ?
खोइ धनियाँ ल्याउ त,
ल बिट
उतैबाट छ, नगर न नानी,
बिमारी भयो म त।
हेर्नु
नगर न, हुँदैन। के गर्नु चाहिँ यहाँनिर है?
के गर्नु त?
कस्तो खालको गर्नु? तिमीलाई बनाएको छैन?
बाख्राको मल मकमक
होइन बाख्रा मलाई यहीँ गर्नु हौ, अर्कै खालके।
अर्कै
ल अब चाहिँ धनियाँ रेडी बनाएर ल्याएको छु है, यसलाई छरिदिने टक टक टक। बारीको धनियाँ छर्नु चाहिँ छरिदिँदैछु हो, पलाउँछ कि पलाउँदैन के गरिदियो भने
भिजाइदिनुपर्छ सरर पानी हालिदिइहाल्नु, नभए त यस्तो घाम छ मुस्किलै छ।
आउँछ होला।
छानो यता आउन तिमी चाहिँ पुरै उयसमा बर्खामा जस्तो गमबुट लगाएर
भाइ मेरो एसिस्टेन्ट है भाइ, एसिस्टेन्ट हो, एसिस्टेन्ट होइन मेरो भाइ।
बाउ छोरा बराबर हुनु आँटिसक्यो।
बाबु, बाबु तिमी मेरो एसिस्टेन्ट हो नि त है।
यहाँनिर बिच चाहिँ खै यहाँनिर हो बिच।
त्यहाँ छ बिट, बिट पनि पोहोर दामी भएको थियो है। योपालि चाहिँ कस्तो हुने हो? बिट त बाक्लो छर्नु हुँदैन रहेछ नि,
कत्रो कत्रो फल्छ नि बिट, तिमी जत्रो जत्रो फल्छ।
मान्छे थोडा
आम्बो यहाँ पनि त बिटी
पत्ला छर्नु पर्ने छ बिट है। एउटा प्याकेटले एक ड्याङ हुन्छ होला,
बेसी पनि हुन्थेछ।
हालिदिनु नि पत्ला पत्ला भयो।
पाल्की बिट अनि धनियाँ छरिदिरहेको छु। अलिकति पाल्कीको बिउ त उब्रे पनि, अस्ति तल सरेको अलिक उब्रेको थियो, अझै उब्रियो झन्डै दुई ट्याङ जस्तो बन्यो भने चाहिँ अलिक पछि छरिदिन्छु त्यो चाहिँ। नानी हँसिया बोकेर गएको छ नि त फेरि, यस्तो बदमास छ कि आँखा छल्नु हुँदैन हौ। हँसिया बोकेर चाहिँ के गर्दैछ?
टुट्टी बनाइदिए टुट्टी
के गर्नु? टुटी बनाउँछ कि अहिले हँसियाले?
ए टुट्टी
हँसियाले काट्छ, नगर न। खै कस्तो छ नि बदमास, के भन्नु।
काट्यो। ले काट्यो काट्यो।
खाऊ छिटो। हेर त बदमासले हँसिया बोकेर खोर्सानी टिपेको के तैँ पाकेको है।
यो चाहिँ बट्टामा हालेर राखौँ भनेको, किरा हुँदो रहेछ नि कतिमा त। उयो बोरा बोकिदिनु त।
हेर न बदमासले हँसिया बोकेछ लडेर नि।
मैले यसरी खोर्सानी बोकेर गएको थिएँ कि आँचलको छोराले घर पछाडि रहेछ हो, टिपेर ल्याएर पनि जे जे भन्दै थियो भक्कु चिचिला टिप्यो दाजुलाई। जहिले पनि घरमा उँभोबाट पल्लो घर जाँदाखेरि क्या खोर्सानी टिपेर लान्छ अरे कि काकी खबर अनि
यहाँ चाहिँ हिजो रोपेको उब्रेको थियो, यहाँनिर रोप्दैछौँ। रन्जुले चाहिँ रोप्दैछ साग है, अनि म चाहिँ काँक्रा टिपेको। अलिकति काँक्रा टिपिदिनु अरे भाइलाई। 5-6 केजी यहाँ पनि छ होला अलिक चाहिँ। यो चाहिँ लाल साग, लट्टेको साग पनि भन्छ यसलाई है, रातो खालको, यो एकदमै दामी हुन्छ। मलाई चाहिँ एकदमै टाउको दुखिरहेको छ आज चाहिँ, साह्रै बोल्नु पनि मन लागेको छैन, अनि काम पनि साह्रै जोडले गर्नु मन लागेको छैन। अघि दिउँसोदेखि चाहिँ एकदमै टाउको दुखिरहेको छ नि त मलाई, के भयो भयो अचानक साह्रो भन्दा पनि साह्रो पारेको छ टाउको दुखेर चाहिँ। पानी नआएर चाहिँ हाम्रोतिर बिजोग छ, बिजोग भन्दा ए सागतिर चाहिँ यसरी पानी लाउनु पर्दैछ। पानी आइदिएको भए चाहिँ यसरी सागतिर लाउनु पर्दैन है। सागलाई चाहिँ जति पानी लगायो है मल भिज्छ, मल भिज्यो भने चाहिँ त्यति राम्रो आउँछ नि त। अनि यो सागको पानीलाई चाहिँ यहाँ माथि ल्याइदिइराख्नु पर्ने। यहाँ मस्याम हेर्नु न, हामीले सबै उयो लागिरहेको छ, के भन्छ यो कटुवा, कटुवा लागिरहेछ है, सबै कटुवाले खतम बनाइदिइरहेछ। सक्यो होइन? ल जाउँ काँक्रा टिपिहाल्नु। घाँस पनि लानुहोस् है मेरो, यहाँ पानी हालिदिइरहेको छु। अब यहाँ एकछिन भिजेपछि फेरि यहाँ सारिदिइहाल्नुहोस् पानी।
एकछिन एकछिन भिजाएर उतै तल हालिदिनुपर्छ यहाँ।
काँक्रा त
त्यो पनि छ
किन गएको होला, रिजर्भहरू होला है।
केमा रिजर्भहरू होला।
घाँस पनि लिन जानुहोस्, घाँस पनि काटिरहेको छु। यहाँ हेरौँ, ऊ यहाँ त कत्रो भएछ एउटा।
अस्ति हो त्यो उतापट्टि अलिक ठुलो छ त है, हो त्यो बिउ राखिदिनु भने अँ
यो यो उपर पनि छ, यो पनि राखिदिउँ।
दुइटा राखिदिउँ न, पाउँदैन त आफ्नोमा छैन भने त कसैले पनि दिँदैन त।
यो त फेरि चुट्टिँदैन, चुट्टिँदैन नि,
माथिल्लो टिप्नु नि त्यहाँबाट।
चुट्टिँदैन होला यो।
अँ कुन त नि काँक्रा राख्ने जग्गा त दह्रो छ त नि, थाङ्ग्रामा पो राख्दैछ।
भयो नि,
टाउको माथितिर त यत्रो रहेछ, अब मलाई चढाउने होला हौ रुखमा। खोइदिनु त।
लामो रहेछ त।
यो त अस्ति छोडेको थियो केले खाएर, अचार खानुहुन्छ नि
ऊ माथिको भने तिमीले, ए त्यो त उयो भएको रहेछ हौ, डल्लो।
डल्लो। यहाँ टाउको माथि नि छ एउटा, यहाँ छ।
त्यो होस्, सानै छ। कुनै पस्दैन हेर्दैछु नि, योहरू त हुँदैन। ए सेलरोटीहरू जस्तो पनि छ यता। यहाँ पनि रहेछ। हँ, यहाँ रहेछ अरे कि, यहाँ रहेछ। ल यो हाल त 10 किलो
10 किलोको टिपिसक्यो होला
भयो होला, 10 किलो त
है।
हाल नि त्यो
हाल्न मुखमै हुन्छ नि,
ठुल्ठुलो टिप्दिनु होला। मैले भनेको नि तिमीलाई ठुल्ठुलो ठुल्ठुलो, त्यो त लाँदैन होला बाङखुट्टे।
अचार खान्छु नि लगेन। अब अर्को हप्तादेखि काँक्रा पाउँदैन, मुस्किल भएको पो
10 केजी भनेको यो त 15 केजी पनि बेसी होला जस्तो छ झन्।
अब टक्कै अब काँटामा तौलेपछि त टिपेको कहाँ हुन्छ। यहाँ र भुरुङ लगाएर के गर्नु,
के गरेको? हँ,
के गर्दैछ काम नगरेर घर चलाऊ।
ए मिति मितिमा मिठाईमा रिन्सुमा।
उयो टट्टी हेर्नु,
के हो?
म्याजिक बल।
त्यो त भ्यागुताको अन्डा कहाँबाट निकाल्यो?
खै देखाउ त।
भ्यागुताको अन्डा हो त त्यो त।
म्याजिक बल खै, म्याजिक बल खै, म्याजिक बल।
म्याजिक बल हौ।
होइन, भ्यागुताको अन्डा ल।
म्याजिक बल हो। खै देखाउ त म्याजिक बल। म्याजिक बलमा फस्छ। कुन कलर देखाउँछ?
होइन, भ्यागुताको अन्डा टिपेछ।
कुन कलर हो? कुन कलर हो? होइन।
काँक्रा चाहिँ 10 केजी जस्तो भन्दै थियो, अलिक बेसी नै हुने रहेछ 10 केजी चाहिँ। ल टिपेँ काँक्रा पनि है। तिनजना चाहिँ के गर्दैछ? भोलि के छ?
साइन।
साइन्स। अनि यहाँ बसेर साइन्स हुन्छ? घाँस लिनु गएको, रात परिसक्यो, घाँसै ल्याएको छैन मैले। आज चाहिँ मलाई एकदमै टाउको दुखिरहेछ नि त, यस्तो भइरहेछ टाउको दुखेर चाहिँ। कोही बेला चाहिँ के के हुन्छ हुन्छ मान्छेलाई पनि, टाउको भित्र दुखिरहेछ पनि यस्तो भइरहेछ अझै। ल है, रात पनि पऱ्यो,